न नदी पढाइयो, न यहाँका चाहिँ हिमाल पढाइयो। हामीले हिमाल पढाएनौँ, हामीले यहाँका नदी नाला पढाएनौँ। देउता पढाउनु त तपाईँ धर्मनिरपेक्ष भइहाल्नुभयो, देउताको त यहाँ नामै लिनु हुँदैन, पशुपतिको त नामै लिनु हुँदैन, त्यो त बेच्ने मात्रै काम हो। पशुपतिमा तपाईँको कार्यकर्ता भर्ती गर्ने मात्रै ठाउँ हो, त्यो त बोल्नै हुँदैन त्यसको बारेमा। किन भर्ती चाहिँ गरिरहनुपर्छ, किनभने त्यहाँ चढेका पैसा जति त तपाईँको गोजीमा जानुपर्छ। तपाईँको ब्रिकेस अब अहिले यहाँ पशुपतिमा हेर्नु न, पशुपतिको हरिबिजोग हेर्नु त, पशुपति जो अरबौँ हिन्दूहरूको आस्थाको केन्द्र जान नहुने छ, पशुपति छिर्न नहुने छ। यहीँ म यहीँ बस्छु, गौरीघाट बस्छु, यहाँ ल्याएर पशुपति बागमती सभ्यता भनेर अरबौँ तपाईँ र मैले तिरेको कर बागमती सफा गर्न हामी खर्च गर्छौँ, यहीँ लिएर आएर पशुपति अगाडि तपाईँले नाली जाकिरहनु भएको छ भने यो चिज चाहिँ तपाईँलाई पशुपति बेच्न चाहिँ चाहिने, लुम्बिनी तपाईँलाई बेच्न चाहिँ चाहिने, जनकपुर तपाईँलाई बेच्न चाहिँ चाहिने, पशुपतिमा पाथिभरामा लगेर केबुल कार हालेर तपाईँलाई 5 स्टार होटल चलाएर तपाईँलाई त्यहाँ के के पैसा कमाएर बिजनेस गर्न चाहिँ चाहिने। पाथिभराप्रति गएर तपाईँको आस्था कहिले देखाउनु भयो? तपाईँको मुक्तिनाथप्रति आस्था कहिले देखाउनु भयो? तपाईँलाई मुक्तिनाथको प्रचार गर्न भारतबाट प्रधानमन्त्री आइदिनुपर्छ, लुम्बिनीको प्रचार गर्न तपाईँलाई भारतबाट प्रधानमन्त्री आइदिनुहुन्छ, तपाईँ सुँगुर घुरिया चाहिँ घुरेर बस्नुहुन्छ अर्को प्रधानमन्त्री आउँदाखेरि। यो चाहिँ समस्या हो।
तपाईँ भनेको बिम्बात्मक, त्यहाँ केपी ओली मात्रै छैन, पुष्पकमल दाहाल पनि छ, शेरबहादुर पनि छ।
होइन, शेरबहादुर छन्, यिनीहरूको टाउको न फरक हुन्, यिनीहरूका भित्र मुटु त सबै एउटै त हो नि। यी नेता जजलाई हामीले भनेका छौँ, यी सबै उही मिसनरीका प्रोडक्ट हुन्, यी विदेशी लगानीमा उत्पादन भएका यिनका गिदी कहाँ छन् र? यो अनुहारले हाम्रा जस्ता देखिया हुन्, थर मिल्दैमा हाम्रा हुँदैनन्, भूगोल मिल्दैमा हाम्रा हुँदैनन्। भूगोल भित्रको आस्था के छ, भित्रको गिदी के छ, भित्रको दिमाग के छ, भित्रको मस्तिष्क के छ, भित्रको श्रद्धा कति छ, त्यो चाहिँ।